शिक्षक शब्दमा प्रयोग भएको अक्षर सीले शिखरमा लैजाने मान्छे, छेले क्षमा गर्ने व्यक्ति र कले कमजोरी दूर गर्ने व्यक्तिलाई पनि जनाउन सकिन्छ। शिक्षक शब्द गुरु शब्दसँग समान अर्थ राख्दछ। यहाँ गुरुको अर्थमा गुले अन्धकार र रुले तेजलाई जनाउँदछ। ज्ञानरूपी प्रकाश दिएर अन्धकारलाई हटाउने व्यक्ति नै गुरु मानिन्छ। बुझ्ने गरी पढाउने, जिज्ञासा राख्दा या नजानेका कुरा सोद्धा कहिल्यै नरिसाउने, सधैँ हाँसेर सिकाउने, आफ्नो रुचि भएको काम गर्न प्रेरित गर्ने, हजारौं विद्यार्थीका प्रेरणाका स्रोत अनि एसपीए कलेजको जगसँग जोडिएका एक स्तम्भ हुन् आदरणीय बुधराम चौधरी सर। बुधराम चौधरी सर एसपीए कलेजको स्थापनादेखि नै जोडिएका एक विद्वान अनि कुशल सहप्राध्यापक हुन्। एसपीए कलेजको व्यवस्थापन संकाय र बुधराम सर पर्यायवाची जस्तै हुन्। कलेजको प्रगतिको कुरा होस् अथवा विद्यार्थीको प्रगति, दुवैको प्रगतिको एक नाम बुधराम सर। कलेज अनि हजुरको नाता अजम्बरी छ आदरणीय बुधराम सर।
मलाई लाग्छ मेरो करियरको जुन सुरुवात र एसपीएसँगै भएको र म जुन ठाउँमा अहिले छु, जहाँ छु, एसपीए सँगसँगै गएको हुँ। जसरी एसपीए अगाडि बढ्यो म पनि त्यसरी नै गएको हुँ र समाजमा चिनाउने एउटा माध्यम एसपीए बन्यो र समर्पित भएर म मेरो टिचिङ पेसामा आउँछु भन्ने मलाई लागेकै थिएन पहिले। जब यहाँ आएँ, जोडिएँ, योसँग जोडिँदाखेरि अब मैले यही नै प्रोफेसन बनाउनुपर्छ, यसमैमै जानुपर्छ र टिचिङलाई नै राम्रो गर्नुपर्छ भन्ने लाग्यो र म एसपीएसँग जोडिएँ। हेर्नुहोस्, 2056 सालमा स्टार्ट हुँदाखेरि 56जना विद्यार्थी, त्यसमा नि कमर्समा त 14जनाबाट सुरु गरेको कलेज अहिले 4-5 हजार विद्यार्थी हुँदा त कहाँ हो कहाँ हो, कति फरक लाग्छ, कति फरक लाग्छ, धेरै फरक पाइन्छ, धेरै फरक लाग्छ। र म आफूसँगै र एसपी पनि कहाँ पुगे जस्तो लाग्छ, धेरै माथि गयो जस्तो लाग्छ। अब यसरी बसेका छौँ 25 वर्ष, मैले त 26 वर्ष पढाइसकेँ। अब सायद मलाई लाग्छ मेरो जीवनको टिचिङ पेसा पनि सायद मलाई लाग्छ यहीँ नै सकिन्छ होला सायद।
Namaste, I am Sanju Khadka, working at Nobel Bank Limited. If I have to say something about Buddhiram sir, then his experience and dedication to his work and to the success of his students is truly commendable. म पनि उहाँको स्टुडेन्ट हुँ भन्नु पाउँदा I feel very proud. Thank you so much, sir, for developing a deeper understanding of the subject and also thanks for making our future bright.